नमस्कार। आज अगस्त 7 तारिक। बजार आज 4.05 अङ्क अर्थात् 0.15 अङ्क प्रतिशतले घटेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स आइपुगेको छ 2650.09मा। बजार खस्किने क्रम रोकिया छैन। आज सिङ्गल डिजिट लस छ। बुलिसले केही फाइट ब्याक गर्ने कोसिस चाहिँ गरेको देख्न सकिन्छ। हामी हेर्नेछौँ बजारको बाउन्स ब्याकको प्रोभाबिलिटी कति छ, गिरावटै कन्टिन्यू हुन सक्ला कि, अहिलेको अवस्थामा होल्ड अथवा सेल कुन डिसिजन ठिक होला, यी कुराहरूको daily activities, broker analysis, technical analysis तथा समसामयिक माहौलको आधारमा एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। आज हेर्न सक्नुहुन्छ आजको इन्ट्राडे ज्यादातर भोलाटिलिटी त छैन, तर सामान्य किसिमको भोलाटिलिटी हामी अब्जर्भ गर्न सक्छौँ। करिब करिब 1 बजेपछि बजार चाहिँ फर्किने प्रयास गरेको हो। 87वटा कम्पनीका लगानीकर्ताहरूले कमाए आज, 185वटा कम्पनीका लगानीकर्ताहरूले गुमाए। 3 अर्ब 77 अर्ब 3 अर्ब 77 करोडको कारोबार भएको छ। 1 करोडभन्दा बढी किताको कारोबार भयो। 46,000 ट्रान्जेक्सन र पर ट्रेड भोल्युम रहेको छ 80,000। यदि टप गेनरको लिस्ट हेर्नुहुन्छ भने आत्मनिर्भर लघुवित्त, एसओएचएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि इसिएल र आरएसएमएल। टप लुजर्सतिर हेर्नुहुन्छ भने युएलएससी, एकेजेसिएल, वाइएमएचएल, दोर्दी र रिदी रहेका छन्। एसओएचएल, रिदी अनि सानिमा, केकेएससी र एकेजेसिएलमा टर्नओभर धेरै छ। यदि सेक्टर वाइज अवस्था हेर्नुहुन्छ भने तीनवटा sector manufacture and processing, trading, micro फाइनेन्समा सामान्य हरियाली छ, तर अरू सेक्टर रातो छ। फाइनेन्स अलिकति बढीले झऱ्यो आज 0.70%ले। यो अवस्था देखिन्छ सेक्टर वाइज हिसाबले है त। अब ब्रोकरको गतिविधि पनि निहालौँ। 58 नम्बर, 42 नम्बर र 45 नम्बर ब्रोकरले आज ज्यादा खरिद गरेको देख्न सकिन्छ, तर 33 र 34 नम्बर ब्रोकरबाट भने ज्यादा बाइङ भएको सरी ज्यादा सेलिङ भएको चाहिँ देख्न सकिन्छ। पाँचवटा मध्ये तिनवटा सामान्य बुलिस छ र दुईटा चाहिँ सामान्य बेयरिस छ। त्यस्तो ठुलो हेभी ह्युज फरक चाहिँ छैन। एउटा यो 33 नम्बर ब्रोकरबाट चाहिँ अलिकति बढी रेसियोमा सेलिङ भएको अवस्था देखियो अनि सेलिङको रेसियो चाहिँ 33 र 34मा अलि अलि फरक नै छ है। अब ब्रोकरको एक्टिभिटिज र त्यो स्टक सेलेक्सनलाई पनि अलिकति जोडा मिलाउने हो भने चाहिँ सानिमा अनि एसएमजेसी, नबिल, त्यस्तै चन्द्रागिरी चाहिँ अलिकति यो क्वान्टिटी बेसिसमा चाहिँ अलिकति हेभी बाइङ साइडमा देख्न सकिन्छ। अनि सेलिङ साइडमा पनि सानिमा, एमकेजेसी, एसएमजेसी, एचपिपिएल र सिजिएचको अवस्था चाहिँ छ। यो टप बाइङ र सेलिङको रेसियो चाहिँ यो टाइपले डिस्ट्रिब्युट भएको देख्न सकिन्छ है। यो सामान्य बजारको आज के के भयो भन्ने पछि अब लागौँ टेक्निकल चार्टतिर। टेक्निकल चार्टमा सबभन्दा सुरुमा हामी क्यान्डलबाटै सुरु गरौँ। आजको क्यान्डल सामान्य खालको नेगेटिभ क्यान्डल छ, जहाँ बुलिसले फाइट गरेको भनेर यो तलतिर फर्केको धागोले जनाउँछ। मतलब हो, धेरै स्ट्रङ चाहिँ छैन, किनकि धेरै तल गएको बजार फर्किया होइन, सामान्य गिरावट हो। डबल डिजिटतिर लम्किराखेको बजार चाहिँ सिङ्गल डिजिटमा सीमित भएको हो। त्यो कुराको सङ्केत चाहिँ यो तलतिरको धागोले गर्छ है। तसर्थ अब आजको यो क्यान्डललाई के भनौँ, अब भोलि बढ्ने, अब भोलि नभनौँ, अब सोमबार बढ्ने सङ्केत त अहिले नभनिहालौँ, त्यस्तो धेरै स्ट्रङ खालको छैन। तथापि आजको बजारमा बुलिसले पनि काउन्टर चाहिँ दिएको हो है बियरिसलाई भन्नेसम्मको मिनिङ निकाल्न यतिको क्यान्डलले मिलो है त। क्यान्डल तलबाट भोल्युम पनि अलिकति घटेको छ। अब तिनवटा जोन यहाँहरूलाई म दिन चाहन्छु। एउटा जोन चाहिँ यो तलको लेभल रहेको छ 2600को लेभल, अर्को जोन रहेको छ 2735को लेभल यो भनेको चाहिँ तपाईँले पर्ख हेर जाउको लेभल हो। जो जो क्यासमा बस्नुभएको छ उहाँहरूले 2735 40 ब्रेक नभएसम्म बजारमा इन्ट्रीलाई हतार गर्नु परेन। जसले यो बजारको गिरावटलाई अविश्वास गरी बाउन्स ब्याक हुन्छ भन्ने आशले बसिराख्नु भएको छ उहाँहरूको लागि 2600को लेभलसम्म चाहिँ बस्न मिलो यो आजको केसमा। अब मैले रिसेन्टली मेजर जोन, यो त यस्तो त सधैँ आइरहेको छ होइन, आजका बायर र आजका सेलरहरूलाई हो यो एनालिसिस चाहिँ। अब रिसेन्ट टाइम चाहिँ बजार लोवर लो लोवर हाईमा पर्फर्म गरिराखेको अवस्थामा सर्ट टर्ममा बजार डिस्ट्रिब्युसनमा छ भन्ने कुरा चाहिँ मैले कहिलेदेखि एनालिसिस गरेको भन्दाखेरि जब यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भयो यहाँदेखि है, यो लोवर ब्रेकआउटमा मैले एउटा वार्निङको एनालिसिस गरेको हो। अनि बजारको यो जुन एउटा ब्रेकआउट भएको थियो अस्ति भर्खर अघिल्लो हाईको 2670लाई ब्रेक गर्दै जब बजार माथि गयो तब आधा काम त बुलिसको लागि प्राइस एक्सनको हिसाबले पुरा भयो, एउटा हायर हाई देखियो। अब हामी अहिले पनि एउटा हायर लोको यो कुरिरहेछौँ, प्रतीक्षामा छौँ। जो जो बुलिस वाला साथीहरू हुनुहुन्छ होइन, यहाँ माथिबाट यो चाहिँ एउटा ट्रफको रूपमा प्रमाणित होस्, प्राइसले प्रमाणित गरोस् होइन। यहाँ हायर लो बनेर बजार माथि जाँदै गयो भने चाहिँ जसले सेल गर्नुभएको छ उहाँहरू अलर्ट भएर बस्नु पर्यो। 2740 ब्रेक गरेपछि, 2790 ब्रेक गरेपछि किन्नतिर लाग्नु पर्यो होइन। अब अहिलेलाई बुलिसको चाहिँ 50% काम पुरा भयो। यो 50% पनि यो 4 दिनदेखि बजार यहाँ सस्टेन हुँदा यहाँ नै एउटा ट्रफ बन्छ भन्ने लागेको थियो, तथापि अहिले त बजार लगातार तल झरिरहेछ। यदि मुभिङ एभरेजका लाइन हेर्नुहुन्छ भने अधिकांश मुभिङ एभरेज 14 दिन, 21 दिन, 35 दिन, 50 दिन होइन, 100 दिन, 200 दिन सबै मुभिङ एभरेजबाट अहिले चाहिँ हामी तल भएको हुनाले चाहिँ अहिले नै ट्रफ को हामीले एनालिसिस चाहिँ गर्न अलिकति हतारो हुन्छ होइन। अब आज सामान्य अङ्कको गिरावट छ, भोलिको बजार चाहिँ स्टार्टिङ फेजमा आजको यो रिकभरीको प्रयास कन्टिन्यू हुन सक्ला। लेटर डेमा चाहिँ अब के हुन्छ हेर्दै जाउँ। यो किसिमको छ। अब अरू इन्डिकेटरहरूमा सुधार भएको छैन होइन। अब आरएसआई नन ट्रेन्डिङ जोनमा नै यथावत छ। तपाईँ एमएसिडी हेर्नुहुन्छ भने नेगेटिभ क्रसओभर भ्यालिड भइसकेको छ। अनि बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने लोवर ब्यान्ड मिडल ब्यान्डभन्दा तल आइसकेको अवस्थामा हामी यो अवस्थामा चाहिँ अहिले तत्काललाई बुलिसमा छैनौँ कम्तीमा, यो कुरा देखिन्छ, क्लियर कट देखिन्छ। अनि हाम्रो यो जुन nepaliticks.com को जुन एउटा मार्केट समरी छ यसले पनि के सङ्केत गरिराखेको छ भन्दाखेरि बजार चाहिँ केही अब यहाँ धेरै क्राइटेरियाको आधारमा होइन, धेरै मुभिङ एभरेजबाट तल अनि स्ट्रक्चर पनि नेगेटिभ, मोमेन्टम पनि तल होइन, यी सबै कुराहरूले चाहिँ अलिकति केही डाउन ट्रेन्डतिरै टिल्ट गर्ने किसिमको एनालिसिस चाहिँ बन्न सक्छ भन्ने कुरा चाहिँ यो हो। अब सुरुमा रेज गरेको विषयको पनि कन्क्लुजन पेस गर्न चाहन्छु। अब होल्ड कि सेल भन्ने कुरा चाहिँ अहिले सर्ट टर्मको लागि चाहिँ केही सेलिङतिर रिवार्ड रहेको देखिन्छ होइन। अनि होल्ड गर्नुहुन्छ भने चाहिँ होल्डबाट हुने परिणामहरूलाई कसरी सल्टाउने भन्ने चाहिँ प्री प्लान गर्नुहोला। अब बढ्यो भने त ठिक छ, केही गर्नु परेन। तपाईँको प्लानको जरुरत चाहिँ तपाईँले होल्ड पनि गर्नुभयो र घट्यो पनि भने तपाईँले प्री प्लान त्यो प्लान अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। सम्भावित तपाईँको प्लान के हुनुपर्छ भन्दा अब घटेको बजारमा लङ टर्म इन्भेस्टिङवाला मात्रै स्टकलाई पोर्टफोलियोमा स्थान दिने। आखिर तपाईँ स्टप लस गर्न सक्नुहुन्न भने त आखिर होल्डै गर्नु छ भने पनि त गिरावटै भए पनि त डिभिडेन्ड सिजन छ, केही न केही दिनेमा होल्ड गर्नु भन्ने कुरो मेरो सजेसन अलवेज रहन्छ। होल्ड गर्ने, ट्रेड नगर्नेहरूको लागि फन्डामेन्टलमा के अरे कमजोर पनि होल्ड गर्ने अनि स्टप लसको पनि केही गर्न नसक्नेलाई सबैभन्दा बेस्ट स्ट्राटेजी त्यही हो। डब्लुसिसी घटाउन के के गर्न सक्नुहुन्छ ती सबै चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, ती कुराहरू तपाईँले गर्नु पर्यो है त।
यति भन्दै यो आजको भिडियोलाई टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।